र पार्टीका माननीय सांसदज्यू र पार्टीका वरिष्ठ नेता पदाधिकारी र खाली कुर्सीका पदाधिकारीहरू र बाटोमा पर गफ गर्दै गर्ने पदाधिकारीज्यूहरू, चिया खाँदै बस्ने पदाधिकारीज्यूहरू, कुनै बेडमा बसेर केन्द्रीय बैठकमा बस्ने पदाधिकारीज्यूहरू र उपस्थित यहाँका मान्य केन्द्रीय सदस्यज्यूहरू र पहिचान समिति सचिवालय सदस्य र त्यसै गरी बाटोमै गफ गर्ने केन्द्रीय बैठकमा आउनुहुने केन्द्रीय सदस्यज्यूहरू र चिया गफमा बस्ने केन्द्रीय सदस्यज्यूहरू अनि पर लजमा सुतिराख्नु भएका केन्द्रीय सदस्य र यहाँ खाली रहनुहुने कुर्सी मात्रै खाली रहेका केन्द्रीय सदस्यहरूमा सबैमा मेरो तर्फबाट उहाँहरूलाई जय लिम्बुवान, सङ्घीय अभिवादन। आज विशेष गरी म अलिक सधैँभरि फराक किसिमले आएको हुनाले मुक्साम आएपछि पार्टीको नेतालाई कराउँछ, गाली गर्छ भन्नेमा चाहिँ अलिकति इङ्गित छ, तर म यसपालि त्यो विषयमा छैन। तर पार्टीकोले विषयमै जाने हो। विशेष गरी पार्टी अध्यक्षजीले राजनीतिक प्रतिवेदन ल्याउनु भएको प्रति नै हामीले अध्ययन गरौँ र यसमा अलिकति राजनीतिक प्रतिवेदनमा चाहिँ अलिकति स्पष्ट र क्लियर तरिकाले र आउनुपर्ने, तर घुमाउरो भाषाले मात्रै आएको हुनाले यो छलफलकै लागि होला। मैले के भनेको छ भने पार्टीलाई यदि सशक्त र सङ्गठनलाई अगाडि बढाउने हो भने लिम्बुवान आन्दोलनलाई स्पष्ट खाकाहरू आउनुपर्छ। जस्तै पार्टीको अब यो केन्द्र बैठकले चाहिँ निर्णय गर्ने ठाउँ यो हो, बहस गर्ने ठाउँ पनि यो हो। हामीले अरुण पूर्व 9 जिल्ला अर्थात् अहिलेको 14 जिल्लाले लिम्बुवान नामाकरण गर्नुको लागि पटक पटक भनेको हो हामीले कि अनिश्चितकालीन बन्द कार्यक्रमहरू, कि प्रदेश नम्बर 1 को राजधानीमा चाहिँ एउटा खोला पहिरो आउने गरी 9 जिल्लाकै लिम्बुवान जनताहरू लिम्बुवान नामाकरण घोषणा गरौँ भन्ने अभियान चलाएर त्यहाँ बृहत जनसभा गरेर जनदबाब गरेर त्यहाँबाटै लिम्बुवान घोषणा गर्ने कार्यनीतिहरू आउनुपर्छ भन्ने हो मेरो धारणा। यसमा चाहिँ प्रतिवेदनमा नआएको हुनाले मैले उठाएको, म यही नै कुरा राखेँ। अर्को कुरो, हामीले पार्टीको भाषण गर्छौँ, हामीले लिम्बुवान आन्दोलन 1000 वर्ष पनि लडिरहन्छ भनेर, तर 1000 वर्ष लड्दाखेरि यो राजनीतिक प्रतिवेदनहरूले सुरक्षित गर्ने ठाउँ अहिलेसम्म 2062 साल 25 र 26 गते सङ्घीय लोकतान्त्रिक राष्ट्रमञ्चको घोषणापत्रमा लिम्बुवान, खम्बुवान, तनासालिङ, नेवान, थारुवान भन्ने घोषणापत्र आएको छ। त्यो पुस्तकलाई संरक्षण गर्ने र त्यसले व्यवस्थित गर्ने र 1000 वर्षसम्म रहने खालको कार्यक्रम पार्टीले गरेको छ कि छैन? जस्तै मेरो भन्ने चाहिँ यो हो, यसमा चाहिँ राजनीतिक प्रतिवेदन आउनु पर्यो क्या। यो 2062 साल 25 र 26 गते वीरतमरमा घोषणा भएको घोषणापत्रलाई चाहिँ सङ्घीय पुस्तिका गरेर अध्ययन गरेर, जस्तै अहिले विप्लव माओवादीले रक्तिम राजनीति र वैज्ञानिक समाजवाद भन्ने किताबहरू पुस्तकहरू ठुल्ठुलो छापिएको छ, त्यसले चाहिँ बौद्धिक लेभलमा चाहिँ बहस गर्छ। हामीले पनि दिएको छ, म पनि अध्ययन गरिसकेको छु त्यो सम्बन्धी किताबहरू। त्यस्तै गरी हाम्रो अध्यक्षज्यूले ल्याउनु भएको अहिलेसम्ममा लगभग 3टा 4वटा पुस्तक पुग्ने राजनीतिक प्रतिवेदन भएको छ, त्यसले संरक्षण गरेर पुस्तक छापिएको छ कि छैन पार्टीले? जस्तै यो विषयमा चाहिँ आदरणीय केन्द्र नेताहरू र पदाधिकारीहरू चाहिँ उहाँहरू चिन्ता नलिने अनि पार्टी अध्यक्षले चाहिँ भएन, सङ्गठन पुग्दैन, बौद्धिक लेभल भएन मात्रै भन्दाखेरि भएन नि। बौद्धिक लेभल जन्माउने ठाउँ चाहिँ पुस्तक चाहियो क्या, स्मारिका। त्यो साझा लिम्बुवानमा लेख लेखेको, सङ्घीय आवाजमा लेख लेखेको, त्यसले चाहिँ बौद्धिक जन्माउँदैन। त्यसमा चाहिँ यसो विचारहरू पढ्छ, खासै उनीहरूले संरक्षण छैन रहेछ, विचारहरू लेखेको छ भन्ने मात्रै आउँछ। तर कम्तीमा 1000 पेजको पुस्तक छापेर चाहिँ मार्केटमा ल्याइदिउँ न, कि यो पार्टीले चाहिँ तपाईँको सङ्घीय साहित्य प्रकाशक।
मञ्च भनेर गठन गरेर एउटा संस्थाको दर्ता गरेर एनजिओको जस्तै माओवादी कम्युनिस्टहरूको चाहिँ रक्तिम पुस्तक प्रकाशक भनेर ल्याएको छ त, उनीहरूले गरिरहेछ, ठुल्ठुलो पुस्तकहरूमा आउँछ। त्यस्तो खालको हाम्रो पनि अवधारणा आयो भने हाम्रो पार्टीले संस्थागत गरेर 1000 वर्ष लड्ने चाहिँ त्यो खालको पढ्ने अध्ययन गर्ने किताबहरू आयो भने चाहिँ हुन्छ भन्ने मेरो धारणा हो। यसमा चाहिँ अध्यक्षज्यूले चाहिँ आगामी प्रतिवेदनमा चाहिँ समेटेर आओस् भन्ने मेरो चाहिँ यो सुझावको रूपमा। अर्को चाहिँ अब नेपाल भारतको सीमाको बारेमा उठान हो। हामीले चीनतर्फ भारततर्फ जाने होइन, हामी सहअस्तित्ववादी आदि आगामी कालदेखि यो भूमिमा लड्दै आएको लिम्बुवान र नेपालको माटोको लागि लड्ने हामी हो। त्यसैले गर्दाखेरि यही बैठकबाट नै मेची पुलदेखि महाकालीसम्ममा लिम्बुवान भोलिन्टियर 200 जनाले त्यो सीमा अध्ययन केन्द्रको लागि हिँड्ने एउटा निर्माण गर्नु पर्यो क्या लिम्बुवान भोलिन्टियरहरू। के हामी लिम्बुवान भोलिन्टियर काम के त? सिमानाको भारतले अतिक्रमण गर्दाखेरि भारत विरुद्ध जाने होइन, तर हाम्रो सीमा चाहिँ मिचेको ठाउँमा चाहिँ हेर्नु पर्यो, त्यहाँ आन्दोलन गर्नु पर्यो। विगत लिम्बुवान भोलिन्टियरले पशुपति नगरमा चाहिँ मिचेको एउटा लगभग 2 किलोमिटर पर भारतको सेना आएर क्याम्प बसेको थियो। लिम्बुवान भोलिन्टियर हामी 500 जना गरेर त्यहाँका हरेक हात हतियारमा गरेर प्रदर्शन गरेर नारा जुलुस गर्दाखेरि 1 घन्टाभित्र पर सरेर गएको छ। त्यो लिम्बुवानले चाहिँ वीर लिम्बुवान भोलिन्टियरले त्यो हामी गोली खानु र मर्नु र मार्नुको लागि गएको थियौँ, त्यो खालको चाहिँ हुनु पर्यो। जस्तै यो भारतले चाहिँ हामीले जहिले हेर्थ्यौँ, हामीले उदाहरणको रूपमा दक्षिण कोरिया र उत्तर कोरियामा ठुलो लडाइँ भयो, त्यहाँ विश्वको जनताले चाहिँ उत्तर कोरियामा नाका लग्यो। त्यतिखेर उत्तर कोरियामा चाहिँ एउटा ल्याउले चाहिँ जुस बनाएर जनताले खुवाएर पनि लडाइँ लड्नु पठाइयो। त्यस्तो खालको हिम्मत चाहिँ राष्ट्रिय भावनात्मक विचार चाहिँ यहाँ आउनु पऱ्यो क्या लिम्बुवानमा पनि। लिम्बुवानले यो खालको दिनु पऱ्यो, नत्र भने चाहिँ हाम्रो विचारहरू भावनात्मक मात्रै हुन्छ। त्यसले गर्दाखेरि यो खालको चाहिँ राजनीतिक प्रतिवेदन आउनु पऱ्यो। र अब भाषणको रूपमा होइन, यो चाहिँ पार्टीमा उठ्ने मिटिङको विषयको कुरो। भाषण गर्दा त म माथि अमेरिकामा के भयो, दोस्रो विश्वयुद्धमा के भयो म ल्याइहाल्छु नि, त्यस्तो कुरो त अध्ययन गरेकै हो होइन। लिम्बुवाले कति सालमा के भयो त्यो पनि आउँला, 46 सालको क्रान्ति पनि ल्याउँला होइन। तर त्यो होइन, यो चाहिँ पार्टीले चिन्ता लिने ठाउँ हो क्या यो पार्टीले यो कुरोहरू ल्याउनु पर्यो। अर्को कुरो अब पार्टी एकताको विषयमा चाहिँ धेरै बहसहरू भयो। पार्टी एकताको विषय भन्दा पनि मैले मुख्य देखेको चाहिँ यो राजनीतिक प्रतिवेदनमा के आउनु पर्यो भन्दाखेरि पुरानो कार्यकर्ताहरू पूर्ण भरमा फर्किने अभियान चलाउनु पर्यो, त्यो चाहिँ मिडियामै जानु पर्यो। एकताभन्दा पहिले हाम्रो पुरानो कार्यकर्ता यहाँ ल्याउनु पर्यो नि त, अनि एकतामा जाने हो। अनि सन्देश चाहिँ एकतामा एउटा मिडियामा दिनुपर्छ, किन राजनीति भनेको शब्दमै खेल्ने रहेछ त। निर्णय गर्ने हो मिडियामा जाने, मिडियामा गइसकेपछि चाहिँ त्यहाँ के हुन्छ भन्दा लिम्बुवान एकताको लागि विषय आयो होइन, विषय चाहिँ त्यो ठाउँमा चाहिँ गयो, लिम्बुवान एकताको लागि चाहिँ खुल्ला मञ्चमा चाहिँ गऱ्यो पार्टीले भन्ने निर्णय चाहिँ आउनु पर्यो। अब यसो गर्दाखेरि चाहिँ त्यो भएको हुनाले चाहिँ तपाईँ हामीले चाहिँ के हो भन्दाखेरि विषयमा जाँदाखेरि चाहिँ बृहत आउनु पर्यो क्या राजनीतिकमा। पुरानो कार्यकर्ता चाहिँ यहाँ भित्राउँदा के हुन्छ होइन, पुरानो कार्यकर्ताहरू चाहिँ त्यो ठाउँमा चाहिँ राख्नुको लागि चाहिँ हामीले चाहिँ त्यो पहिले फिर्ती सवारी मिडियामै जानु पर्यो नि त, यो पत्रकार सम्मेलन गर्नु पर्यो। पार्टीको चाहिँ कमी कमजोरी कार्यान्वयन भएन, पार्टीको चाहिँ यहाँनिर केन्द्रीय बैठकमा भएको चाहिँ कार्यान्वयन भएन, क्रियाशील सदस्य आएन भने माइकै अफ भयो नि त। त्यसले गर्दाखेरि मैले के हो भन्दाखेरि कम्तीमा हामीले राजनीतिकमा चाहिँ महासचिवज्यूहरूले चाहिँ अस्ति बैठक बसेको परिपत्र चाहिँ जिल्ला कार्य समितिमा आएको छ कि छैन, हुनु पर्यो क्या। परिपत्रै आएको छैन, कसले कार्यान्वयन गर्ने?
अब मैले परिपत्र आएर जिल्लामा छलफल गरौँला भने अध्यक्षज्यू यहाँ हाम्रो अध्यक्षज्यू भूपेन्द्र बाबु हुनुहुन्छ, आयो भन्दा छैन भन्छ। केन्द्र महासचिवज्यूले फोन गर्दाखेरि उठाउनुहुन्न, बेला बेला उठाउनुहुन्छ, त्यो पनि एकछिनमा लगामा गाडीमा हिँड्दैछु, हतार छु, भरे बोलौँला भन्नुहुन्छ, राखिहाल्नुहुन्छ। अब कसले सोध्ने त? अध्यक्षज्यूले सोद्धा अब कार्यक्रममा, किनभने हाम्रो गुनासो आउँछ, नेताहरूले नै भन्नुपर्छ, यहाँ चाहिँ नेताहरू नै यहाँ भन्ने ठाउँ हो। हामीले चाहिँ प्रमुख अतिथि बोलाएन, कुमार लिङ्देनलाई मात्रै बोलाउनुको कारण के हो भन्ने प्रश्नहरू आउँछ, गुनासो पनि आउँछ अरे क्या बेला बेला। उहाँले चाहिँ त्यो प्रमुख अतिथि आउनु बनाउने व्यक्ति त उहाँहरू बन्नु नै भएको छैन। अब यहाँ केन्द्रीय मिटिङ भन्नुहुन्छ, उहाँ बल्ल चिया खाएर गफ हान्दै बस्नुहुन्छ, कसले चाहिँ हात मिलाउँदै गर्छ, उहाँ चाहिँ यहाँ चाहिँ मन्त्री अरे। यो माथि सदन भनेको के हो भन्दाखेरि के हो, अघि सिस्टमको महासचिवले भन्नुभयो नि, सिस्टम भनेको विज्ञानको नियम भनेको शून्य हुन्छ, त्यहाँ एक हुन्छ, शून्यबाट एक भन्दा अध्यक्षज्यूले हिजो प्रतिवेदन गर्नुभयो नि त, एकदेखि के हुन्छ, 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ, 5 हुन्छ, 6 हुन्छ, 7 हुन्छ। 7 भनेको सत्ताले जवाब दिने, तलबाट आएको गएर चाहिँ तपाईँहरूले जवाब दिनु पऱ्यो कि अध्यक्षले मात्रै दिने हो सबै। अब माथिबाट चाहिँ पहिल्यै बोलिसक्नुभयो, अनि तलको कुरो त के त्यो त उहाँले रिसाउँछ भनेर यसो बोल्नु दिएको त हो हामीले। त्यो कुरो त हामी राजनीति गर्ने बुझिहाल्छौँ, त्यो कुरो त दिए पनि नदिए। त्यसो भएको हुनाले अब अन्त्यमा चाहिँ मेरो सुझाव चाहिँ यही माघ र फागुनभित्रमा अरुण पूर्व 9 जिल्लाको र माथि भोजपुर खोटाङदेखि यता लिएको विराटनगरमा कम्तीमा लिम्बुवान नामाकरण घोषणा गरौँ भन्ने अभियान ल्याएर चाहिँ पहिले मेची महाकालीसम्म हामी वाल पेन्टिङ गरेको थियौँ। त्यसरी बाटो बाटो घर घर गाडी गाडी पेन्टिङ गर्दै पोस्टर पम्पलेट बाँड्दै त्यस ठाउँमा चाहिँ एउटा विशाल जनसागर ओर्लाइएन भने लिम्बुवान आएको चाहिँ त अर्थमन्त्रीले भनेको सही हुन्छ है। किनभने हामी गुनासो मात्रै गर्ने, जुन जुनले गाली गर्दै गयौँ भने त त्यसै गर्ने हो, त्यहाँ गर्ने हो क्या। त्यहाँ त्यतिखेर चाहिँ के गर्ने भन्दाखेरि सङ्गठनमा चाहिँ लिम्बुवान चाहिँ त्यहाँनिर लाखौँ लिम्बुवान भोलिन्टियरहरू त्यहाँ जाने, लिम्बुवान घोषणा गराउने भन्दा सबै युवाहरू ओर्लेर आउँछ। त्यतिखेर भनेको एउटा शक्ति त्यसले चाहिँ हामीले बचाउनु पऱ्यो क्या, त्यो शक्ति चाहिँ, त्यो शक्तिले बचाएर राख्यौँ भने आगामी चुनाव पनि हामी जितिन्छ। कम्तीमा तपाईँको गाउँपालिकामा 1000-1200 मत बनायौँ भने उपमेयरसम्म आइन्छ, प्रत्यक्षमा त अब माथि नआइम्ला, उपमेयरसम्म गाउँपालिका आउँछ। त्यो उपमेयरलाई देखेर समानुपातिक सांसद एक दुई ठाउँ निस्किएला, त्यो खालको काम चाहिँ त्यहाँ मात्रै हुन्छ। त्यसले गर्दाखेरि शक्ति निर्माण गर्नु पर्यो। अब यहाँ बल्ल बल्ल चाहिँ मरिमरि गरेर अध्यक्षज्यूलाई चाहिँ केन्द्र बैठक बोलाउनुहुन्छ, अनि त्यसमा चाहिँ यसो फर्के गिरामा सार्की गर्ने, अनुहारमा देखाउने, मिटिङ आयो है आयो आयो भन्ने फर्किहाल्ने, अनि के को प्रगति हुन्छ त? हामीले यहाँको बहसै गरेको छैनौँ, लिम्बुवान कसरी लड्ने, गाउँमा चाहिँ के के लगेर जाने, राजनीतिक प्रतिवेदन कसरी आउने, आउने खालको हुनु पऱ्यो नि त। जस्तै अब अर्थ सम्बन्धीमा चाहिँ म अर्थ सचिवज्यूलाई चाहिँ एउटा दुईवटा चाहिँ सल्लाह दिन चाहन्छु। उहाँको सरसरी हेर्दाखेरि सही कुरा आयो, तर राजनीतिकमा चाहिँ के छ भन्दाखेरि नेपाली जाँडको देउसी भैलो अनि यो लेभी शुल्कलाई मात्रै चाहिँ पार्टी चल्दैन। किनभने देउसी भैलो खेल्दाखेरि 25-30 जना हिँडिन्छ, त्यसमा खाएको हुन्छ, ड्रेस किन्नुपर्ने हुन्छ, ढोल च्याम्टा के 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 गर्दा त्यही पैसा सिकेर साउन्ड बक्समा जान्छ। त्यसैले गर्दा केन्द्रमा बुझाउनु कि 10,000 10,000ले तपाईँले आन्दोलन गर्न सक्नुहुन्छ होइन, सकिँदैन नि त। त्यसले गर्दाखेरि कम्तीमा ILO 169ले आधार गरेर जल जङ्गल जमिनको आधारमा लिम्बुवान क्षेत्रको उद्योगहरू, यहाँका धनाढ्य व्यापारीहरू, यहाँका चाहिँ ठेकदारहरू, ताप्लेजुङमा चाहिँ ठुल्ठुलो हाइड्रो पावर चाहिँ 3-4वटा चाहिँ सञ्चालनमा छ। सानीमा हाइड्रो पावर, सानीमा थर्ड, अनि उता के भन्ने मेवा खोला हाइड्रो पावर, त्यहाँ भनेको अरबौँको योजना हो तिनीहरू भनेको चाइना कम्पनी, जापान चाइनाहरूको इन्डियाको कम्पनीहरू चलिरहेको छ। उहाँहरूले चाहिँ काठमाडौँमा कार्यालय छ, त्यहाँ चाहिँ लबिङ गरेर चाहिँ उहाँहरू सम्बन्धीमा चाहिँ एउटा चाहिँ त्यहाँ चाहिँ आउनु पर्यो, त्यहाँ पुस्तक चाहिँ पुस्तकमा उठाउने नीतिहरू आउनु पर्यो। लिम्बुवानले चाहिँ पत्रकार सम्मेलन गरेर हामीले लिम्बुवानको कार्यकर्ताहरूले अनुमति बेगर, त्यहाँका आदिवासीले अनुमति बेगर चाहिँ यो हाइड्रो पावर चाहिँ बन्द हुनु पर्यो भन्दाखेरि त समेटिहाल्छ नि हामीले। अघि त्यो महासचिवले भन्नु होइन, त्यो दुर्गालाल चौधरीको जस्तै हुँदैन भनेपछि चाहिँ समेट्छ नि त त्यहाँ। त्यसैले गर्दाखेरि त्यो चाहिँ मेरो चाहिँ सल्लाह सुझाव हो र यही सल्लाह सुझावले चाहिँ।
उहाँले चाहिँ थप्नु होला त्यसमा चाहिँ एउटा एक दुई दिन भन्दै म चाहिँ यही सल्लाह सुझाव राख्दै र विदेशमा जति पैसा पठाउने साथी मित्रहरूलाई धन्यवाद। उहाँहरूको प्रतिवेदनमा चाहिँ विदेशीहरूलाई चाहिँ तपाईँहरू परराष्ट्रमा काम गर्ने नेपालीहरूलाई खबर गर्नुहोला। उहाँहरूले चाहिँ के गुनासो आउँछ भन्दाखेरि फेसबुकमा चाहिँ लेख्नुहुन्छ, इनबक्समा पठाउनुहुन्छ, पैसा पठाएको चाहिँ देखिँदैन। मेरो मेसेन्जर हेर्दा पनि अहिले तपाईँहरू देख्नुहुन्छ। हामीले यत्रो पैसा गरौँ लगानी देख्यौँ, अनि पैसा चाहिँ कस्तो पठाउँदो रहेछ भन्दा ताप्लेजुङ अधिवेशनमा देखियो नि त। ताप्लेजुङमा अधिवेशन गर्यो, अर्थ समिति हामीले विश्वास मान्दैन भनेर केन्द्रीय उपाध्यक्ष डिबी फुदाङको नेतृत्वमा अर्थ संयोजक बनाइयो। अनि उहाँको नाममा चाहिँ अब आर्थिक चाहिँ आएपछि चाहिँ हामी सही सदुपयोग हुन्छ भनेको। अब माथि कहाँको शान्ता बनेमको नाममा हालिदियो 20,000, कहाँको चाहिँ कुन नेताको नाममा आयो, कुन बहिनीको रिताको नाममा युकेबाट आयो होइन, अनि कहाँ कहाँको। अनि रिता चाहिँ इमान्दारी भएको हुनाले पार्टीमा 1-2 लाख उठाएको चाहिँ हिसाब गरेर बुझाइदियो। अब बाँकीहरूको त खर्च भइसक्यो, अब हाम्रो बाँकी तिर्नुभयो, त्यता गइगयो, अब त्यहाँ 5,000 आयो नि त भनिदिएपछि। अनि त्यो नआएको कुरो त त्यहाँ टिप्पणीमा पठाउने कुरो हुँदैन। केन्द्रीय आन्दोलनमा भएको पनि त्यही हो, उहाँहरूको कमी कमजोरी हो। त्यसैले गर्दाखेरि भने पैसा त उहाँले भावनात्मक रूपमा लिम्बुवानको लागि आयो होला। एउटा यहाँ हाम्रो आँसु थोपाको श्रीमान हुनुहुन्छ, उहिले ताप्लेजुङमा ठुलो आमसभा हुँदाखेरि लिम्बुवानमा नाम होस् भनेर पैसा पठाएको अरे, कति हजार, 15,000। उहाँ फ्याक हुनुहुन्छ, सन्त फ्याक। उहाँले चाहिँ अनि पठाउनु भयो, पठाएपछि चाहिँ फेसबुकमा यत्रो लेख्नुभयो क्या, मैले आर्थिक पठाएको आएन भनेपछि कसले पठाउनु भन्दा शान्ता बनेन। अनि शान्ता बनेनले सोद्धा आएको त थियो तर 5,000 त्यो त त्यता के के किन्दा सिद्धियो भनिदियो। अनि पछि चाहिँ अब उहाँले पार्टी नै लिम्बुवान भनेको खाने पार्टी बनाइदिँदाखेरि मैले कराइदिएको थिएँ। हो त्यस्तो खालको चाहिँ प्रवासबाट भएको हुनाले उहाँहरू चाहिँ त्यस्तो खालको काम नगरी पार्टीमै बुझाएर चाहिँ आउने खालको वातावरण चाहिँ हाम्रो विदेश नीति सचिवहरूलाई हुनुहोला। र अन्त्यमा चाहिँ दलित शिल्पी साथीहरूलाई चाहिँ अलिकति राजनीतिक रूपमा नबुझेको जस्तो लाग्यो। दुई तिनजना नेताहरूलाई चाहिँ राजनीतिक तरिकाले आउनुभयो, तर अध्यक्षज्यूको चाहिँ मैले राजनीति नबुझेको जस्तो आयो। किन भन्दाखेरि राजनीतिक भनेको सङ्घीय लोकतन्त्र, सङ्घीय लिम्बुवान मञ्च भनेको सिङ्गो प्रदेश नम्बर 1 को एउटा लिम्बुवानको लागि चाहिँ आफ्नै राज्य प्रान्त चाहिन्छ भनेर लड्ने एउटा शक्ति हो। सङ्घीय शिल्पी दलित मञ्च चाहिँ लिम्बुवानको भातृ सङ्गठन नभएको हुनाले सिङ्गो दलित शिल्पी गैर भूगोल प्रान्तमा लड्ने भएको हुनाले उहाँ चाहिँ हामीले व्यवस्था गरेर मात्रै सङ्गठन गऱ्यो भने त त्यो त भातृ सङ्गठन भइगयो, कि त भातृ सङ्गठन तोक्नु पऱ्यो विधानमा, होइन? उहाँहरूले चाहिँ गैर भूगोलको लागि चाहिँ आफै हामी लिम्बुवान जस्तै लड्ने हो, उहाँहरू केन्द्रमा किन बस्नुपर्छ हामी जस्तै। त्यसो भनेको कुरो चाहिँ उहाँहरू चाहिँ गैर भूगोलको लागि किन मेची महाकाली हो नि त, उहाँहरूले चाहिँ कार्यक्रम गरेकोमा हामी सरदार हिँड्ने हो, हामी चाहिँ हिँडिदिने हो। उहाँहरूले भनेको कुरो उहाँले व्यवस्था गर्नु पर्यो। हामी त भर्खर आएको लिम्बूहरूले गोटेर भाटा लाएर यहाँ व्यवस्था त गऱ्यौँ नि। त्यसैले गर्दा राजनीति अलिकति बुझेर आउँ, किन मुख्यमन्त्री त उहाँ तपाईँहरूको छुट्टै होला, भोलि राज्य व्यवस्थापन भएपछि त्यहाँको सांसद पनि छुट्टै होला, होइन? त्यसमा चाहिँ तपाईँको ऊ हरेक किसिम गैर भूगोल होइन, मुखसाम यहाँनिर रेला गरेको जस्तो होला महासचिवज्यूले, तर गैर भूगोलको लागि त तपाईँको संविधानमा उल्लेखित भएपछि त्यहाँ त हुन्छ क्या व्यवस्था राजनीतिमा, भारतमा छ त अनि, होइन? त्यसले गर्दाखेरि त्यसको लागि लड्ने हो दलित शिल्पीको लागि, उहाँहरूलाई चाहिँ कानमा कान लागेर हामीले सहयोग दिने हो। त्यसैले गर्दाखेरि त्यो प्रान्तको लागि तपाईँहरू चाहिँ एकदम जुझारु भएर सशक्त लाग्नुहोस्। बरु आर्थिक सहयोगहरू रसिद बनाएर उठाउनु भयो भने हामीले पनि दिउँला, होइन? ममा नसक्यो भने 1000 2000 दिउँला, त्यस्तै अरूले पनि दिउँला। गर्दाखेरि तपाईँको 1-2 लाखको उठ्छ, त्यसले चाहिँ कार्यक्रम चल्छ, प्रवासमा मागौँला, होइन? तर हामीले नै मान्छे भेला हुने अनि टिका लाएर चाहिँ फुलमाला लाएर ज्ञानेन्द्र शाह आएको जस्तो गरेर राख्यो भने त्यो सङ्गठन काम दिँदैन। टिकट काट हुन्छ, बरु सुझाव यही राख्दै म बिदा हुन्छु।
हेलो, धन्यवाद छ पार्टीको केन्द्रीय सचिवालय सदस्य मुकसाम लाबुङज्यूलाई। अब हाम्रो बोल।